प्रकृतिको दृश्य अवलोकन गर्दै हामीहरू लालीगुराँस नगरपालिका बसन्तपुरबाट लसुनेतर्फ लाग्यौँ। मुसलधारे पानीका कारणले गर्दाखेरि हामीहरू ओत लाग्न बाध्य भयौँ र ओत लागेर हामीहरू त्यहाँ एकछिन भए पनि बस्यौँ र पानी रहिसकेपछि हामी प्रकृतिको मनोरम दृश्य हेर्दै फेरि तेह्रथुमतर्फ लाग्यौँ। अहिले चाहिँ भने हामी ठ्याक्कै लसुने बजार आइपुग्यौँ। हामी बसेको वारीपट्टि पानी परिरहेको छ भने पारीपट्टि घाम लागेको दृश्य देख्न सक्नुहुन्छ। रेनकोटको सहायताले गर्दा हामीहरू पानी पानी नभनिकन फेरि पनि अगाडि बढ्यौँ। मुसलधारे पानी परिरहेको छ, तथापि हामीलाई गन्तव्यमा फेरि पुग्नु नै छ। खहरे खोलाहरू बढिरहेका छन् भने बाटोमा धेरै ठाउँमा पहिरो खसिरहेको अवस्था देख्न सकिन्छ।
डिलेट छ एक घन्टा बस्यो। र दुईजना लाइनमा बसिरहेको छ है, केटा र केटी अनि एकजना चाहिँ त्यसै मेरो सोल्जर त नजिकै हो त, उसले घरिघरि ब्रो गर्छ नि त नजिकै फोन बोलेपछि। यी मेरो नजिकै छ, कराउँछ होला भन्नु। लाग्छ गइन्छ त्यहाँबाट धाएन भने त यसो उठाएको नलाउनु छोड्यो मऱ्यो भनेर म सधैँ लुगा भएको अपरेसन होला राम्रो रहेछ अहिले गर्दिनँ, त्यो भए पनि युरिया खत होला भनेर घर गएँ। घर गएर
छैन त्यति खाएको।
अहिले
पहिले
बन्द गर्नु बेला।
पानीको कारणले मोटरसाइकल यात्रुहरूलाई निकै नै समस्या परेर पानी परिरहेको हुनाले ओता लाग्नुपर्ने स्थिति बनेको छ।